मैले आज बिहानै मेयर साम्पाङज्यूको एउटा स्ट्याटस हेरेको थिएँ। म चाहिँ 5 र 15को हुन्छ नि, अब त्यहाँ सिमाना भनौँ न होइन, अब जोगाउनुको लागि दिनैभरि काम गरेँ, श्रमदान गरेँ, तर यता चाहिँ पार्टीका साथीहरूले चाहिँ भेला भइवरी होइन, सभा गरिवरी मलाई दिनैभरि गाली गरेछ, जनताले बोल्नु पर्यो भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
यो ठिकै हो त। काम गर्ने यो यस्तो छ, नेपालको राजनीतिक अवस्था अहिलेसम्म बुझ्दै जाँदाखेरि एउटा पक्ष हुन्छ काम गर्ने, एउटा पक्ष हुन्छ गाली गर्ने।
हजुर।
काम गर्ने पक्ष चाहिँ काम गरिरहेको हुन्छ देश बचाउनको लागि, गाली गर्ने पक्ष चाहिँ त्यो कामलाई चाहिँ कसरी अन्धकारमा पुर्याउने अनि मेरो पद र म चाहिँ कसरी हाइलाइट हुने भनेर चाहिँ गाली गर्ने पक्ष अगाडि बढिरहेको छ।
हजुर। हजुर।
केही सामाजिक सञ्जालले, केही व्यक्तिहरूले, केही सीमित व्यक्तिहरूले चाहिँ गाली गर्ने पक्षलाई राम्रो माने पनि यथार्थ रूपमा र उसका चाहिँ हरेक चिजहरू चाहिँ बुझ्दै जाँदाखेरि छिनोफानो चाहिँ हुन्छ। किनभने काम गर्नु र बोल्नुमा फरक पर्छ।
हजुर।
जस्तै जसले गाली गर्नुभयो, गाली गर्ने व्यक्तिहरू कमसेकम एक घन्टा मात्रै हिजो आएर काम गरिदिनु भएको भएदेखि त्यहाँको भल, त्यहाँको चाहिँ दुःख, त्यहाँको पसिना, त्यहाँको चाहिँ त्यो खोलाको राप होइन, त्यहाँको चाहिँ त्यो ती श्रमदाताज्यूहरूसँगको एउटा चाहिँ हेलमेल, त्यो अलिकति महत्त्वपूर्णै रहन्थ्यो होला उहाँहरूलाई पनि।
देश बन्थ्यो। हजुर।
तर कुन कुना बसेर गाली गर्नुभयो त्यो चाहिँ उहाँहरूको विषय हो। तर काम गर्ने मान्छे चाहिँ जहिले पनि फिल्डमा हुन्छ, काम गर्ने मान्छे जहिले पनि बाहिर हुन्छ, कोठामा हुँदैन।
अनि मानव धरानभरि चर्चा परिचर्चा छ, अन्त चाहिँ 400मा पाउने, त्यहाँको चाहिँ किन 800मा भन्ने छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यहाँ सुन्नु सर, एउटा कुरो नि, तपाईँको घरको भैँसीको दुध तपाईँले 100 रुपियाँ लिटर राख्नुभयो, त्यो चाहिँ तपाईँको फारममा गएर किन्दाखेरि अथवा चाहिँ त्यो के अरे दुग्ध विकास कि के भन्छ नि त्यो, त्यहाँ गएर किन्दाखेरि चाहिँ 65 रुपियाँमा पायो भने सर्वजितको घरको दुध चाहिँ अथवा साल्पा सिलिचुङको स्टुडियोको दुध चाहिँ किन 100 रुपियाँ, त्यहाँको दुध चाहिँ किन 65 रुपियाँ भन्ने कुरो भएन क्या।
हजुर। हजुर। हजुर।
त्यो दुइटै टिमलाई जोडाउनु पऱ्यो त्यहाँ। यहाँ सुन्नु न, मैले बाहिर बसेर त्यो दुधको विरोध गर्नुभन्दा पनि त्यो दुईजना व्यक्तिहरूलाई नै एक ठाउँ राख्ने चाहिँ वातावरण बनाएर चाहिँ स्पष्टीकरण सोध्ने काम गर्नुपर्छ।
हजुर। हजुर।
त्यो जे पाए त्यही, जसो पाए त्यसै बोलेर हुँदैन, जे पाए त्यही जसो पाए त्यसै गरेर पनि हुँदैन। त्यो मूल्य भनेको चाहिँ त्यो एकजना व्यक्तिले रेट लगाएको पनि होइन होला। अब कहाँ कहाँ को को बसेर कसरी कसरी गरेको चिज हो। अब यो क्षेत्रमा पनि अब मलाई त्यति साह्रो ज्ञान र विज्ञता म छैन, तर एउटा कुरो के चाहिँ म भन्न सक्छु भने त्यो भनेको अर्ग्यानिक कृषकहरूबाट लिएर चाहिँ अब कृषकलाई पनि मूल्य दिएर ल्याएको होला, त्यहाँ काम गर्ने कर्मचारीहरू होलान्, कर्मचारीलाई पनि दिनु पर्यो होला, त्यो बेसार पनि फेरिमा ल्याएको होइन होला।
हजुर।
अर्ग्यानिक भएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति मूल्य पनि अलिकति बेसी भएको हो कि। अब सस्तो बनाउनु पर्यो भने रङ हाल्नु पर्यो होला, खुदी हाल्नु पर्यो होला, मकैको पिठो हाल्नु पर्यो होला, चामलको पिठो हाल्नु पर्यो होला। चामलको राम्रो पिठो हालिदिए त हुन्थ्यो, कुहिएको।
सर, तपाईँले पाइलाई बाइक पनि मेयर साम्पाङज्यूले किनिदियो, घर बनाउँदा पैसा दियो भन्छ, यसको चाहिँ अलिकति प्रष्ट बताइदिनु है आज।
होइन, यहाँ सुन्नु न, यो अब यहाँ सुन्नु, यो विषय अब तपाईँलाई, अब तपाईँले पनि अब कता कता के के अब सुन्नुभयो, कसरी यो विषय ल्याउनु भयो यो मलाई थाहा छैन। न चाहिँ यो चाहिँ मेरो बदनाम गर्न खोजेको, न यो चाहिँ मेरो चाहिँ इज्जत र प्रतिष्ठामाथि चाहिँ आँच आउने खालका व्यवहारहरू चाहिँ बाहिर ल्याउन खोजेको हो। मान्छेहरूले के गर्न खोजेको त्यो मलाई थाहा भएन। उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई होइन, मैले पनि बोलेको छु, यहाँ सुन्नु न, उहाँहरू प्रश्न गर्ने व्यक्ति, उहाँहरूले चाहिँ जस्तै त्यस्तै त्यस्तै आरोप आएर म भट्टमा आउनु भएको थियो, आज तपाईँ पनि आउनु भएको छ।
तपाईँले आफै मिडियामा बोल्नु भएको छ त कुन मिडियामा बोल्नुभयो?
साल्पा सिलिचुङ मिडियाबाट म के आग्रह गर्न चाहन्छु भनेदेखि प्रमाण लिएर आउनुहोस्। मैले घर बनाउँदाखेरि पनि खर्च लिएको छु कोहीसँग भनेदेखि पनि तपाईँको यो घर पनि म फ्रीमा आएको घर फ्रीमै उहाँहरूको नाममा चाहिँ पास गरिदिन्छु, बाइक पनि पास गरिदिन्छु, प्रमाण पुर्याएर आउनु पऱ्यो, फ्रीमा पैसा नलिकन, म पैसै लिन्न, यो कुरा ढोकाउनुहोस्। पास खर्च उहाँहरूको, बाइकको पनि पास खर्च उहाँहरूको, त्यो चाहिँ तपाईँको चाहिँ यता चाहिँ यातायात विभागसम्म जाने खर्च उहाँहरूको, यता यता चाहिँ त्यो घर जग्गा पास गर्ने ठाउँ छ नि मालपोत कार्यालय कि के भन्छ, हौ त्यतातिर जाने ठाउँको खर्च पनि उहाँहरूको, म फ्रीमा गरिदिन्छु। मैले कोहीसँग पैसा लिएर घर बनाएको होइन। यो म चाहिँ तपाईँको चाहिँ मेरो लामो कहानी छ यो घर बनाउने पनि।
10-15 वर्ष विदेश बस्नुभयो, थाहा छ मलाई त।
हो, तपाईँलाई थाहा रहेछ, तर यी थाहा नपाउने हचुवाका भरमा बोल्ने मान्छेहरूको तपाईँहरूलाई पनि पछि नपर्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट भन्नै पर्दाखेरि अघि पनि कता हो कता गाने गुने के के पार्टीबाट पनि के कति पैसा लिएको अथवा यता चाहिँ पैसा लिएको दोहोरो पैसा लिएर चाहिँ काम गरेको भन्ने खालका कुराहरू कता कता गाने गुने अघि यो चाहिँ स्क्रिनभन्दा बाहिर पनि विषयहरू छलफल भयो जस्तो मलाई लागेको छ कता कता।
हजुर।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले हेर्नुहोस्, आजसम्म मैले पार्टीबाट घर खर्च भनेर 1 रुपियाँ लिएको पनि छैन, मलाई दिएको पनि छैन।
र अहिलेसम्म हाम्रो यो स्वतन्त्र नागरिक समाजको अभियानबाट पनि घर बनाउने खर्च, बाइक बनाउने खर्च, बाइकको खर्च, पेट्रोल हाल्ने खर्च, मलाई खाना खर्च, तँलाई यति ला खाना, आज तँ भोकाइस्, आज तँ तिर्खाइस्, 20 रुपियाँको पानी किन्ने पैसा तँलाई छैन, ला लैजा, एक छाक भात खाने पैसा ल लैजा भनेर अहिलेसम्म मलाई भनेको चाहिँ छैन। चाहिँ के भन्दो रहेछ भनेदेखि यहाँ सुन्नु न,
त्यो त हो कि सर, तर तपाईँले हिजो माओवादीमा बस्दा पनि त वडा अध्यक्षमा तपाईँ पनि त म पनि दावेदार भन्दै हिँड्नु भएको रहेछ, त्यहाँ वडा अध्यक्षसँग घमासान पनि परिरहेको रहेछ, त्यसरी पार्टी छोड्नु।
कहाँ छैन, छैन, होइन, छैन।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यूको टिमबाट तपाईँले टिकट पाउनु भएन भने।
यहाँ सुन्नु, यहाँ सुन्नु, यो विषय एकछिन एकछिन यो विषयलाई म स्पष्ट पारिदिइहाल्छु क्या। तपाईँ यहाँ सुन्नु न, हामीले पार्टीकै बैठकमा छलफलमा बस्दाखेरि निर्णय गर्दाखेरि हामीले के अरे हाम्रो चाहिँ 17 नम्बरका वडा अध्यक्षज्यू युवा नेता मनोज भट्टराईज्यूलाई नै हामीले के भनेका थियौँ भनेदेखि पार्टीकै मिटिङमा, म पार्टीको मिटिङमा बसेकै बेला भनेको, जिताउने जिम्मा हाम्रो र काम सही काम गरिदिनु पर्यो तपाईँले। जिताउने जिम्मा हाम्रो भन्ने मान्छे म हो त्यहाँ। अनि म चाहिँ टिकटको दाबेदारी मनोज सरसँग झगडा गरेर विवाद मिलेर टिकट नपाएर भन्ने यी चाहिँ सबै गलत कुराहरू हुन्। काहीँ कसैले त्यस्तो भन्छ भने त्यो व्यक्ति म भाटौँ, तपाईँलाई चाहिँ कसैले त्यस्तो भनेको छ भने म भाटौँ ल्याइदिनुहोस्।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ सर?
आरामै
हिजो त बहुत श्रमदान गर्नुभयो है दिनभरि, भव्य।
भव्य नि, भव्य भव्य र सभ्य सफल भयो।
मैले आज बिहानै मेयर साम्पाङज्यूको एउटा स्ट्याटस हेरेको थिएँ, म चाहिँ 5 र 15 को हुन्छ नि, अब त्यहाँ सिमाना भनौँ न होइन, अब जोगाउनुको लागि दिनैभरि काम गरेँ, श्रमदान गरेँ, तर यता चाहिँ पार्टीका साथीहरूले चाहिँ भेला भइवरी होइन, सभा गरिवरी मलाई दिनैभरि गाली गरेछ, जनताले बोल्नु पर्यो भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
यो ठिकै हो त। काम गर्ने यो यस्तो छ, नेपालको राजनीतिक अवस्था अहिलेसम्म बुझ्दै जाँदाखेरि एउटा पक्ष हुन्छ काम गर्ने, एउटा पक्ष हुन्छ गाली गर्ने।
हजुर
काम गर्ने पक्ष चाहिँ काम गरिरहेको हुन्छ देश बचाउनको लागि, गाली गर्ने पक्ष चाहिँ त्यो कामलाई चाहिँ कसरी अन्धकारमा पुर्याउने अनि मेरो पद र म चाहिँ कसरी हाइलाइट हुने भनेर चाहिँ गाली गर्ने पक्ष अगाडि बढिरहेको छ।
हजुर हजुर
केही सामाजिक सञ्जालले, केही व्यक्तिहरूले, केही सीमित व्यक्तिहरूले चाहिँ गाली गर्ने पक्षलाई राम्रो माने पनि यथार्थ रूपमा र उसका चाहिँ हरेक चिजहरू चाहिँ बुझ्दै जाँदाखेरि छिनोफानो चाहिँ हुन्छ। किनभने काम गर्नु र बोल्नुमा फरक पर्छ।
हजुर,
जस्तै जसले गाली गर्नुभयो, गाली गर्ने व्यक्तिहरू कमसेकम एक घन्टा मात्रै हिजो आएर काम गरिदिनु भएको भएदेखि त्यहाँको भल, त्यहाँको चाहिँ दुःख, त्यहाँको पसिना, त्यहाँको चाहिँ त्यो खोलाको राप होइन, त्यहाँको चाहिँ त्यो ती श्रमदाताज्यूहरूसँगको एउटा चाहिँ हेलमेल, त्यो अलिकति महत्त्वपूर्णै रहन्थ्यो होला उहाँहरूलाई पनि।
देश बन्तो। हजुर।
तर कुन कुनामा बसेर गाली गर्नुभयो त्यो चाहिँ उहाँहरूको विषय हो। तर काम गर्ने मान्छे चाहिँ जहिले पनि फिल्डमा हुन्छ, काम गर्ने मान्छे जहिले पनि बाहिर हुन्छ, कोठामा हुँदैन।
अनि अनि लिला सर, अब धरानको होइन, अब धरानको भनौँ न कोशी प्रदेशका सभासदहरूले नै भन्नु थाल्यो त श्रमदानमा त नाचगान मात्रै गाउँछ भनेर, यस विषयलाई पनि त तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
ए त्यो चाहिँ मलाई थाहा भएन, उहाँले भन्नुभयो होला। नाच्न उहाँहरू पनि आए हुन्छ। किन भन्नुहुन्छ भने यहाँ सुन्नुहोस् एउटा कुरो, बिहान 6 बजेदेखि काम गरेको अथवा 7 बजेदेखि अथवा 8 बजेदेखि अथवा 9 बजेदेखि काम गरेर बेलुका 6 बजेसम्म अथवा 5 बजे 4 बजेसम्म काम गरिसकेपछि मान्छे नाच्छ भने त खुसी भएको हो नि त।
हजुर हजुर।
हामी दिनभरि श्रम पनि गऱ्यौँ, देश पनि बनायौँ, हामी खुसी छौँ है, यो श्रम अभियान राम्रो छ, ठिक छ, श्रमप्रति हाम्रो चाहिँ एकदमसँगले चाहिँ हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ भनेर खुसी रिसाएर हिँडेको, यो दुःख दिएको भनेको के राम्रो? त्यो त नाचेर गाएर हिँड्नु त एउटा राम्रो कुरा हो नि त्यो।
अहिले सामाजिक सञ्जालमा पनि छ नि अब पुरानो पार्टीहरूले होइन, अब 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि अब यत्रो भनौँ न धेरै सत्तामा बसे, कुनै पार्टीले पनि अब देश बनाउन सकेन। अब चाहिँ हर्कबादले म चाहिँ देश बनाउँछ भनेर सामाजिक सञ्जालतिर चर्चा परिचर्चा छ, तर पार्टीका फेरि माननीयहरूले चाहिँ भन्छ एउटा व्यक्तिको पछाडि लागेर कहिले पनि देश बन्दैन, विश्वमा हेर्ने भन्यो भने देश चाहिँ पार्टीले नै चलाएको छ भन्छ। किन मेयर साम्पाङज्यूले ढिलो पार्टी खोल्नु चाहिँ ढिलो गरिराख्नु भएको छ?
होइन, यस्तो हुन्छ नि, अब त्यो विधि विधान प्रक्रिया हरेक चिज हुन्छ नि त। पार्टी भन्ने कुरो एउटा सानो वडामा गएर एउटा सानो सिफारिस मृत्यु दर्ता गराउनु पऱ्यो भने त समय लाग्छ, उसको बाउ बाजे हरेक चिज खानतलासी गरेर कति समय लाग्छ, प्रमाणित पुगेन, प्रमाण पुगेन भने मृत्यु दर्ता पनि त्यहाँ हुँदैन होइन। स्थानीय बसोबास हो कि होइन चाहिँ के छ त उसका प्रमाणहरू, बसाइसराई हरेक चिज चाहिन्छ नि त त्यो।
हजुर,
त्यसले गर्दाखेरि के छ भने पार्टीले किन ढिलो गरो, किन छिटो गरो, किन श्रमदान गरो, किन चाहिँ यो गरो भन्नुभन्दा पनि एउटा कुरो के छ भनेदेखि र एउटा व्यक्तिको पछि लागेर भन्ने कुरा आएको छ होइन। एउटा यहाँ सुन्नु न, 10 वर्षे जनयुद्धकालमा जनयुद्ध सुरु हुँदाखेरि त्यतिखेर राजावादीहरूले र नेपालका राजनीतिहरूले के भन्थे भनेदेखि त्यो जनयुद्ध गर्न सुरु हुँदै गर्दाखेरि चाहिँ टाउकाको मूल्य तोकेर र यो चाहिँ एउटा चाहिँ आतङ्ककारी हो, सखा पार्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर त राज्य पुरा लागि परेको हो।
त्यही भन्छ जसले पनि।
राज्य मात्रै होइन, देश विदेश लागि पर्यो। तर अहिले तपाईँको सत्ता चाहिँ पल्टाएर चाहिँ काम गरिरहेको छ भनिसकेपछि यसलाई पनि अब एउटा व्यक्तिको पछि लागेर भन्नुभन्दा पनि त्यो
सर, अब तपाईँले अलिकति त्यो 10 वर्ष जनयुद्ध जोडिहाल्नुभयो कि माओवादी पार्टी सङ्गठन गर्ने भनेको त नेपालको नम्बर 1 व्यक्तित्वहरू पो छ त।
हो, त्यो हो,
इन्डियाको तपाईँले होइन युनिभर्सिटीमा गएर सोद्धा पनि हुन्छ, त्यो युनिभर्सिटीमा बाबुराम जस्तो स्टुडेन्ट लाइफमा कहिले पनि भएन अरे, हुँदैन पनि अरे।
हो, हो, त्यो हो, त्यो त्यसले म यहाँ सुन्नु, म जोड्दैछु, यहाँ सुन्नु न, त्यो चाहिँ युद्धको धारणा हेरेर सबै चिज हेरेर मान्छे लागि पऱ्यो, ठुल्ठुला मान्छे लागि यसमा पनि लागि पर्दैछ।
सानो छ त उहाँहरूको पार्टीको योगदान।
यो श्रम अभियानमा पनि ठुल्ठुलै मान्छेहरू लागि पर्दैछन्, बाहिर नआएको। यहाँनिर तपाईँको एमालेका, काङ्ग्रेसका, माओवादीका, जसपाका, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू पनि लागि परिराख्नु भएको छ। नाम हामीले किन भनिराख्ने? एउटा कुरो के हुन्छ भने एक पक्ष गाली गर्ने पक्ष हुन्छ तीभित्रै, एक पक्ष चाहिँ समर्थन गर्ने पक्ष हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यो अभियानलाई, यो चेतनालाई, यो श्रमको जुन एउटा चाहिँ अभियान छ, यसलाई पनि हेलचेक्राइ नगरिदिनु हुनको लागि पनि म उहाँहरूप्रति आग्रह मात्रै गर्न चाहन्छु।
हजुर, श्रमदान गर्नु त एकदम राम्रो नि, हाम्रो त महासम्मान छ, किनभने हिजो कोरिया पनि 10 वर्ष श्रमदान गरेर होइन अब विश्वकै अब 5औं 6औंमा आइसक्यो होइन व्यवसायमा।
यानि कि मासु भात खायो भनेर चाहिँ विरोध हो।
मासु भात खानु नखानु त अब तपाईँहरूको कुरा, म त्यो बारेमा चाहिँ बोल्न चाहन्न। अब विरोधीहरूले के भन्छ कसो भन्छ होइन, अब सरकारको पैसा पनि त खाएको होइन, अब व्यक्तिहरूले जे होस् अब दिएर खानु भएको होला, त्यो तपाईँहरूको आफ्नै ठाउँमा छ।
ए हो,
मैले भन्नु खोजेको चाहिँ तपाईँहरू पनि त पार्टीमा चाहिँ हुन्छ नि ठाउँ नपाएर त जानुभयो अरे।
हामी मैले कसले भनेको, यानि त्यो प्रमाण चाहिँ कोसँग रहेछ, त्यो प्रमाण ठाउँ नपाएर भन्ने कुरा चाहिँ म चाहिँ मेरो हकमा, मेरो चाहिँ ठाउँमा, मेरो स्टेपमा मैले कुनै पनि तपाईँको चाहिँ ठाउँ नपाएर होइन।
हजुर
मसँग चाहिँ तपाईँको 3-4वटा पद थियो, मलाई एकदम जिम्मेदारी पद थियो।
हजुर,
पार्टीमा बसुन्जेली ती पदको मैले कहिले अपमान पनि गरिनँ, अपहेलित पनि गरिनँ। सम्मानजनक पार्टीले दिएको जिम्मेदारी म वहन गरेर बसेको मान्छे हो। तपाईँ जो सुकैसँग गएर सोध्नुहोस्, जसलाई सुकै भन्नुहोस्, आरोप लगाउने आफ्नो ठाउँमा छ र त आरोप लगाउने व्यक्तिहरूसँग पनि बरु सकिन्छ मिल्छ भनेदेखि यो चाहिँ म के गर्न चाहन्छु भने यो सञ्चार माध्यमबाट चाहिँ म आग्रह गर्न चाहन्छु, उहाँसँग भेट गराएर मलाई एकै ठाउँ बसाएर चाहिँ केही प्रश्नहरू गर्ने म अवसर मिलाउनुहोस्।
तपाईँले त्यति ठुलो योगदान गर्नुभएको रहेछ पार्टीमा होइन, त्यति धेरै पद प्रतिष्ठामा बस्नु भएको रहेछ, तर त्यो पद प्रतिष्ठालाई त्यागेर होइन देश बनाउनु पर्छ भनेर मेयर हर्क साम्पाङज्यूको टिममा जानुभयो तपाईँ। त्यहाँ त्यत्तिको पदीय हैसियत छ कि छैन तपाईँको अहिले श्रमदानमा?
कहाँ त्यहाँ छ नि, छैन भन्नै मिल्दैन नि, किन छैन? छ नि। मैले छैन भन्दैमा हुँदैन भन्दैमा छ भन्दैमा त्यो त आफ्नो कामले देखाउने कुराहरू, आफ्नो व्यवहारले देखाउने कुराहरू, आफ्नो प्रतिक्रियाले देखाउने कुराहरू हो नि त त्यो त।
हजुर हजुर हजुर,
म चाहिँ मेरो तर्फबाट अब छ छैन भन्नुभन्दा पनि त्यो पदसँग सरकार राख्नुभन्दा पनि मैले के काम गरेँ भन्ने कुरा हो क्या सर।
तपाईँलाई
मैले के काम गरेँ र के काम गर्दैछु भन्ने कुरा।
अहिलेको चर्चा परिचर्चा भनेको एकदमै धरानको होइन, अब माया धराने बेसार हो, संसारभरिबाट त्यसको माग छ होइन, एकदम राम्रो पनि बनाऊ अर्ग्यानिक आफ्नै ठाउँमा। तर केही माननीयज्यूहरूको म नामै त भन्दिनँ, अहिले धरानभरि चर्चा परिचर्चा छ। अन्त चाहिँ 400मा पाउने, त्यहाँको चाहिँ किन 800मा भन्ने छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यहाँ सुन्नु सर, एउटा कुरो नि, तपाईँको घरको भैँसीको दुध तपाईँले 100 रुपियाँ लिटर राख्नुभयो, त्यो चाहिँ तपाईँको फारममा गएर किन्दाखेरि अथवा चाहिँ त्यो के अरे दुग्ध विकास कि के भन्छ नि त्यो, त्यहाँ गएर किन्दाखेरि चाहिँ 65 रुपियाँमा पायो भने सर्वजितको घरको दुध चाहिँ अथवा साल्पा सिलिचुङको स्टुडियोको दुध चाहिँ किन 100 रुपियाँ, त्यहाँको दुध चाहिँ किन 65 रुपियाँ भन्ने कुरो भएन क्या।
हजुर हजुर हजुर,
त्यो दुइटै टिमलाई जोडाउनु पऱ्यो त्यहाँ।
सुन्नु न, मैले बाहिर बसेर त्यो दुधको विरोध गर्नुभन्दा पनि त्यो दुईजना व्यक्तिहरूलाई नै एक ठाउँ राख्ने चाहिँ वातावरण बनाएर चाहिँ स्पष्टीकरण सोध्ने काम गर्नुपर्छ।
हजुर हजुर
त्यो जे पाए त्यही जसो पाए त्यसै बोलेर हुँदैन, जे पाए त्यही जसो पाए त्यसै गरेर पनि हुँदैन। त्यो मूल्य भनेको चाहिँ त्यो एकजना व्यक्तिले रेट लगाएको पनि होइन होला। अब कहाँ कहाँ को को बसेर कसरी कसरी गरेको चिज हो। अब यो क्षेत्रमा पनि अब मलाई त्यति साह्रो ज्ञान र विज्ञता म छैन, तर एउटा कुरो के चाहिँ म भन्न सक्छु भने त्यो भनेको अर्ग्यानिक कृषकहरूबाट लिएर चाहिँ अब कृषकलाई पनि मूल्य दिएर ल्याएको होला, त्यहाँ काम गर्ने कर्मचारीहरू होलान्, कर्मचारीलाई पनि दिनु पर्यो होला, त्यो बेसार पनि फेरिमा ल्याएको होइन होला।
हजुर।
अर्ग्यानिक भएकोले गर्दाखेरि त्यो चाहिँ अलिकति मूल्य पनि अलिकति बेसी भएको हो कि। अब सस्तो बनाउनु पर्यो भने रङ हाल्नु पर्यो होला, खुदी हाल्नु पर्यो होला, मकैको पिठो हाल्नु पर्यो होला, चामलको पिठो हाल्नु पर्यो होला। चामलको राम्रो पिठो हालिदिए त हुन्थ्यो, कुहिएको
सर तपाईँले कस्तो बोल्दै हुनुहुन्छ एउटा अभियन्ता जस्तो मान्छेले।
हो के को क्विन्टलका क्विन्टल खुदी तपाईँको चाहिँ बेसार मिसाएर पिसेको देखेको छ।
मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा त्यो बनेको छ, नगरपालिकाले नै त्यसो गर्नुपर्ने। बालेन शाहले त बजारमा कस्तो कस्तो सामानहरू बनेको छ भनेर नगरपालिकाबाट चेक गर्नु पो जान्छ त हौ।
यहाँ सुन्नु न एउटा कुरो नि, यहाँ सुन्नु न, नेताहरूको जवाफ दिएको मैले यो चाहिँ जस्तै कि सस्तो बनाउनु पर्यो भने कि चाहिँ त्यो चाहिँ 20-30 10-20 रुपियाँको खुदी हालेर चाहिँ कुनै कसले हालेर रङसँग हालेर सस्तोमा उहाँहरूलाई दिनु पर्यो। अब उपभोक्तालाई त असली दिनु पर्यो, असली दिँदाखेरि त तपाईँको महँगै पर्छ, असली चिज जे पनि महँगो पर्छ।
तपाईँले भनेअनुसार पहिले धरानमा होइन बेसार फ्याक्ट्रीहरूमा बेसार बन्दाखेरि तपाईँले भनेअनुसार खुदी होइन अनि अब रङहरू चुनाहरू लगाएर
ए खुदी तपाईँको क्विन्टलको क्विन्टल खुदी मिसाएर कारवाही नै गरिरहेको छ। अब के
तपाईँले कहाँनिर यो हामी छड्केमा जान्छौँ
कहाँ अरे पक्रिसकेर कारवाही भइरहेछ त पहिलेको। हौ यो कुरा चाहिँ बुझ्नको लागि म आग्रह गर्न चाहन्छु, यसमा मिसावट भयो, मिसाइयो, खुदी पिठो विभिन्न चिजहरू मिसाइयो भनेदेखि उहाँहरूले कम्प्लेन गर्नुहोस् मिसावट आयो भनेर। ओरिजिनल हो, अर्ग्यानिक हो भने चाहिँ अलिकति म के भन्न चाहन्छु, अलिकति उहाँहरूलाई पनि विरोध नगरिदिकन र सम्मानजनक तरिकाले यो नेपालमा बनेको धरान, नेपालको चाहिँ धरानको एउटा कुनै पनि कुनामा बनेको हो, अर्ग्यानिक चिज हो भनेर हामी सबैजनाले खानुपर्छ भन्न चाहन्छु म।
धरानभरि। लिला सर यो अर्ग्यानिक छ, त्यसमा म दुई मत छैन, एकदम राम्रो हो, अहिलेसम्मकै सबैभन्दा राम्रो भनौँ न होइन गणतन्त्र पछिको।
हो,
तपाईँले भनेअनुसार धरानमा त्यस्तो हुन्छ नि फ्याक्ट्रीहरू छ भने नगरपालिकाले किन अनुगमनमा पठाउँदैन?
अनुगमन गरेरै कारवाहीमा गरेको छ भने त मैले कारवाहीमा परिसक्यो त नगरपालिकामा पनि।
अब म अलिकति तपाईँको त्यो व्यक्तिगत लाइफतिर जोड्न चाहन्छु। तपाईँलाई बाइक पनि मेयर साम्पाङज्यूले किनिदियो, घर बनाउँदा पैसा दियो भने चाहिँ यसको चाहिँ अलिकति प्रश्न बताइदिनु है आज।
होइन, यहाँ सुन्नु न, यो अब यहाँ सुन्नु, यो विषय अब तपाईँलाई अब तपाईँले पनि अब कता कता के के अब सुन्नुभयो, कसरी यो विषय ल्याउनु भयो यो मलाई थाहा छैन। न चाहिँ यो चाहिँ मेरो बदनाम गर्न खोजेको, न यो चाहिँ मेरो चाहिँ इज्जत र प्रतिष्ठामाथि चाहिँ आँच आउने खालका व्यवहारहरू चाहिँ बाहिर ल्याउन खोजेको हो। मान्छेहरूले के गर्न खोजेको त्यो मलाई थाहा भएन। उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई होइन, मैले पनि बोलेको छु, यहाँ सुन्नु न, उहाँहरू प्रश्न गर्ने व्यक्ति, उहाँहरूले चाहिँ जस्तै त्यस्तै त्यस्तै आरोप आएर म भट्टमा आउनु भएको थियो, आज तपाईँ पनि आउनु भएको छ।
तपाईँले आफै मिडियामा बोल्नु भएको छ त कुन मिडियामा बोल्नुभयो?
साल्पा सिलिचुङ मिडियाबाट म के आग्रह गर्न चाहन्छु भनेदेखि प्रमाण लिएर आउनुहोस्। मैले घर बनाउँदाखेरि पनि खर्च लिएको छु कोहीसँग भनेदेखि पनि तपाईँको यो घर पनि म फ्रीमा आएको घर फ्रीमै उहाँहरूको नाममा चाहिँ पास गरिदिन्छु, बाइक पनि पास गरिदिन्छु, प्रमाण पुर्याएर आउनु पऱ्यो, फ्रीमा पैसा नलिकन, म पैसै लिन्न, यो कुरा ढोक्काउनुहोस्। पास खर्च उहाँहरूको, बाइकको पनि पास खर्च उहाँहरूको, त्यो चाहिँ तपाईँको चाहिँ यता चाहिँ यातायात विभागसम्म जाने खर्च उहाँहरूको, यता यता चाहिँ त्यो घर जग्गा पास गर्ने ठाउँ छ नि मालपोत कार्यालय कि के भन्छ, हौ त्यतातिर जाने ठाउँको खर्च पनि उहाँहरूको, म फ्रीमा गरिदिन्छु। मैले कोहीसँग पैसा लिएर घर बनाएको होइन। यो म चाहिँ तपाईँको चाहिँ मेरो लामो कहानी छ यो घर बनाउने पनि।
10-15 वर्ष विदेश बस्नुभयो थाहा छ मलाई त।
हो, तपाईँलाई थाहा रहेछ, तर यी थाहा नपाउने हचुवाको भरमा बोल्ने मान्छेहरूको तपाईँहरूलाई पनि पछि नपर्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट भन्नै पर्दाखेरि अघि पनि कता हो कता गाने गुने के के पार्टीबाट पनि के कति पैसा लिएको अथवा यता चाहिँ पैसा लिएको दोहोरो पैसा लिएर चाहिँ काम गरेको भन्ने खालका कुराहरू कता कता गाने गुने अघि यो चाहिँ स्क्रिनभन्दा बाहिर पनि विषयहरू छलफल भयो जस्तो मलाई लागेको छ कता कता।
हजुर
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले हेर्नुहोस्, आजसम्म मैले पार्टीबाट घर खर्च भनेर एक रुपियाँ लिएको पनि छैन, मलाई दिएको पनि छैन। र अहिलेसम्म हाम्रो यो स्वतन्त्र नागरिक समाजको अभियानबाट पनि घर बनाउने खर्च, बाइक बनाउने खर्च, बाइकको खर्च, पेट्रोल हाल्ने खर्च, मलाई खाना खर्च, तँलाई यति ला खाना, आज तँ भोकाइस्, आज तँ तिर्खाइस्, 20 रुपियाँको पानी किन्ने पैसा तँलाई छैन, ला लैजा, एक छाक भात खाने पैसा ल लैजा भनेर अहिलेसम्म मलाई भनेको चाहिँ छैन।
कोहीसँग प्रमाण छ भने लिएर आउनुहोस्, प्रमाण पुर्याउनु।
मेरो
तर आजको मितिसम्म है, आजको मिति पनि तपाईँले भरेर राखिदिनु होला त्यहाँनिर।
हजुर हजुर
त्यसले गर्दाखेरि आज 2082 साल साउन महिनाको 11 गते
लिला सर, तपाईँले यो वास्तवमा भन्नुपर्दा यो हुन्छ नि बजारमा आफै अफवाह फैलाउनु भएको हो कि कसैले भनेकै हो?
के हो
तपाईँलाई चाहिँ अब बाइक किन्ने पनि पैसा आउँछ, घर बनाउने पनि आउँछ यो
भनेको 5 लाख रुपियाँ घरको प्लास्टर गर्दै गर्दाखेरि चाहिँ अब
अफवाह हो कि के? त्यो हामीलाई तपाईँले रेकर्डहरू केही दिन सक्नुहुन्छ हजुरले?
होइन सञ्चारकर्मीज्यूहरूले पनि दियो भनेर म घरमा आउनुहुन्छ र मलाई पनि त्यो भनिराखेको अवस्था छ होइन।
हजुर
अब कतिपय बाहिर काहीँ काहीँ मिडियातिर काहीँ काहीँ अब काहीँ काहीँ छलफल गरेर नै यो कुरा भने छलफल।
होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँलाई होइन, तपाईँमाथि त्यस्तो अपहेलना हो भने त हजारौँ मुद्दाहरू दिन सकिन्छ, जाहेरी बुझाउन सकिन्छ।
यहाँ सुन्नु यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरो नि यहाँ सुन्नु।
किन यसलाई धेरै परासम्म हल्लामाथि हल्लामा चाहिँ गर्नु भनेर क्या मैले चाहिँ
नेपालमा यो मुद्दा मामुला गर्ने, मुद्दा लड्ने, मुद्दाका काम गर्ने भनेको पार्टीका मान्छेहरूले मात्रै हो, अथवा चाहिँ आरोप प्रत्यारोप लगाउने गर्ने। हामीलाई त्यो विषयसँग मलाई चाहिँ त्यो विषयमा सरोकार पनि छैन, त्यो विषयसँग म सरोकार पनि राख्दिनँ। मैले दिने भनेको यसै गरी सञ्जालमा दिने हो, मिडियामा दिने हो, साल्पा सिलिचुङ जस्तै अरू मिडियामा पनि दिने हो। कसैले यो सूचनालाई चाहिँ आधार मानेर उहाँहरूले चाहिँ मिडिया हेरेर बुझेर प्रमाण लिएर आउनुभयो भने मैले दिनुपर्छ।
तपाईँले होइन अब 5 लाख पैसा खानु भएको थियो भने पो तपाईँ मुद्दा लाउनु जानुहुन्न थियो। तपाईँले नखाई 5 लाख खायो भन्दा त तपाईँलाई अलिकति चित्त दुख्दैन र?
दुख्दैन, मैले गल्ती गरेको थिइनँ, किन त्यो दुख्नु?
तपाईँले यो त्यसो भए मिडिया
खाएर चाहिँ तपाईँको खाएर चाहिँ तपाईँको लाज हुनेले चाहिँ तपाईँको त्यो गर्ने, त्यस्ता कामहरू गर्ने, ए चोकिन खोज्ने।
कि तपाईँले यो मिडियाबाजी गर्नुभएको हो?
म के को मिडिया लिएर आउनु न प्रमाण, म बाँचुन्जेली बाइकको प्रमाण लिएर आउनुहोस्, घरको प्रमाण लिएर आउनुहोस्, कसै कहीँबाट पैसा आएको घर बनाउनु लागि तपाईँहरूले पनि प्रमाण खोज्नुहोस्। मैले भेटेँ भने म पनि दिउँला। मसँग त अब एकजना साथीभाइहरूले पनि भनेका छन् होइन,
होइन सर, मैले तपाईँले मेरो प्रश्नको हुन्छ नि बुझ्नै भएन क्या शैली नै।
बुझेँ
तपाईँलाई भन्ने व्यक्तिको एउटा अडियो मात्रै हामीलाई दिनु सके पो हामीले त्यसलाई कारवाही गर्नु सक्थ्यौँ होला भन्ने कुरा हो।
होइन, त्यो मिडियाले पनि खोज्नुपर्छ
तपाईँहरू चाहिँ मिडियामा बोलिदिने मलाई ए हर्क साम्पाङज्यूले यो घर बनाउँदा दियो अरे, यो बाइक किनिदियो अरे, त्यसरी अफवाह फैलाउनु त मिल्दैन नि अभियन्ताहरूले पनि।
होइन। यस्तो त्यो यहाँ सुन न, त्यो त मिडियाले खोज्ने हो। जस्तै अस्ति एक दुईवटा भोइस रेकर्डहरू आयो, त्यो मिडियाले खोजेर त फ्लास गरेको हो नि।
तपाईँको बजारमा आएको त हामी अहिले खोज्छौँ, भरे प्रहरी प्रशासनसँग समन्वय गर्छौँ।
तपाईँ यहाँ सुन्नु, मैले लिएको छैन, मैले भने त म घर पनि फ्रीमा दिन्छु, फ्रीमा आएको घर रहेछ, उहाँहरूले प्रमाण पुर्याएर आउनु पऱ्यो भन्ने व्यक्तिहरूले बाइक पनि फ्रीमा दिन्छु, उहाँहरूले लिएर आउनु पऱ्यो।
मैले भन्नु खोजेको कुरा नि सर, यो कुरा बजारमा नआई तपाईँको मुखबाट मैले मेरो आवाजमा सुनेको थिएँ कि अस्ति, त्यही भएर तपाईँलाई मैले प्रश्न दोहोऱ्याएको।
धेरैमा आइरहेछ, धेरैमा आइरहेछ,
लिला बुढाथोकीले हर्क साम्पाङबाट 5 लाख लियो अरे भनेर बजारमा अडियो त आएको छैन त।
यहाँ सुन्नु न, धेरैमा आइरहेछ। त्यो कुनै दिन आउला, त्यो पनि आउला, धैर्य गर्नुहोस्। लिएको रहेछु भने त आउँछ नि त, लिएको छैन भने पो आउँदैन त। त्यसमा चाहिँ समयमा चाहिँ धैर्य गर्नु न। साल्पा सिलिचुङका हाम्रा सम्पादक सर्वजित सर, धैर्य गरौँ।
होइन, तपाईँहरू जस्तो अभियन्ताले धेरै भ्रम चाहिँ फैलाउनु हुँदैन भन्ने खालको पत्रकार हो क्या म चाहिँ।
होइन ठिकै। यहाँ सुन, मैले भरम फैलाएको छु, भरममै प्रमाणित होस्, सत्य बोलेको छु, सत्यमै प्रमाणित होस् होइन। म कसैलाई त्यो भ्रम छरेर हिँड्ने मान्छे पनि होइन, कसैलाई त्यो भ्रम फैलाएर गर्ने मान्छे पनि होइन म होइन।
हजुर,
त्यसले गर्दाखेरि एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि भ्रम कसले फैलाउँदैछ, के गर्दैछ, कसो गर्दैछ,
तपाईँले मेरो सिधै प्रश्न, तपाईँले त्यत्रो 5-5 लाख होइन बाइक किन्ने पैसाले गर्दा मिडियाले छापछाप छेप लेखिदिइहाल्थ्यो नि। बरु यहाँ केही मान्छेहरू छन् मिडियाले आरोप लिएर पनि हाँसी खुसी हिँड्छ, उनीहरूले चाहिँ बोल्नुपर्ने हो क्या यस्तो कुरा।
बोल्दैन उनीहरू, बोल्दै
जसले गल्ती गर्छ त्यो बोल्दैन, मेरो हेर्ने नजर भनेको त्यसरी हुन्छ।
कहाँ बोल्छ, बोल्दैन, बोल्दै बोल्दैन, बोल्दैन। यहाँ चाहिँ आरोप भनेको पनि हेपेकालाई लगाउने हो, कानुनले पनि हेपेकालाई नै निचोर्ने हो, राज्यले पनि हेपेकालाई नै निचोर्ने हो। आज तपाईँको चाहिँ प्रहरी प्रशासनले चाहिँ कुनै पनि मन्त्रीलाई हतकडी लगाउन सक्छ, तर चाह्यो भने लिला बुढाथोकीलाई चाहिँ हतकडी लगाउन सक्छ। फलानामा यस्तो बोलेको थियो, त्यो बोलेको आधारमा हतकडी लगाउन सक्छ। त्यो हो क्या सर? त्यतिमै बुझ्नु न, त्यतिमै बुझ्नु न। आज हामीले
अब लिला सर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। तपाईँको अहिले चर्चा परिचर्चा डाँडा घोपा जतातता हामी अब भिडियो खिच्नु जाँदा होइन, कुनै तपाईँलाई भेट्नु आउँदा यहाँको जनताहरूले भन्दै हुनुहुन्छ अब मिसान चौरासीमा चाहिँ हामीले लिला बुढाथोकीलाई नै वडा अध्यक्ष बनाउने भन्ने सोच गर्दै हुनुहुन्छ जनताहरूले। के छ तपाईँको विचार यसमा?
अब उहाँहरूले बनाउनुहुन्छ भने ठिकै छ, उहाँहरू मसँग सल्लाह गर्न आउनुहुन्छ होला, छलफल गर्न आउनुहुन्छ होला होइन, मलाई भेटेर विषय राख्नुहुन्छ होला, कुरा गर्नुहुन्छ होला।
हजुर हजुर,
तर मैले चाहिँ आजसम्म कुनै पनि तपाईँले कुनै पनि व्यक्तिलाई गएर सोध्नुहोस्, मलाई वडा अध्यक्ष बनाउनुहोस्, मलाई भोट दिनुहोस्, म 84मा उठ्छु, मेरो भिजन मैले भनेको छैन।
तपाईँले त भन्नुभएको छैन होला, तर हामीले यो पटक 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 यो रोडहरू देखाउँदाखेरि पहिलेको वडा अध्यक्षज्यूहरूले काम गर्नु सकेन, अब मिसान चौरासीमा चाहिँ लीला बुढाथोकीलाई बनाउने भन्दै हुनुहुन्छ।
तर उहाँहरूले भन्नुहुन्छ भने चाहिँ होइन, उहाँहरूले होइन, भन्नुहुन्छ भने यहाँ सुन्नु, उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूलाई धन्यवाद छ।
हाम्रो क्यामेरामा पटक पटक कैद गरेको छौँ।
मेरो शुभचिन्तकज्यूहरू हुनुहुँदो रहेछ, मलाई माया गर्ने हुनुहुँदो रहेछ, मेरा साथीभाइहरू हुनुहुँदो रहेछ, मेरा चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुँदो रहेछ भनेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
तपाईँले मेयर साम्पाङज्यूको पार्टीबाट वडा अध्यक्षको टिकट पाउने कतिको सम्भावना छ? छातीमा हात राखेर भन्नु।
त्यो म टिकटको पछि लागेकै त होइन। यहाँ सुन्नु न, त्यो म टिकट पाइन्छ र म श्रमदानमा जाउँ भनेर त म हिँडेकै होइन। म तपाईँको चाहिँ पार्टी छोडेर तटस्थ बस्दै गर्दाखेरि श्रमदानको अभियानले चाहिँ अलिकति राम्रो काम गर्यो, कोकाका योजनाहरू ल्याए, चाहिँ कोकाका योजनाहरू तयारी गर्नुभयो मेयरज्यूले।
हजुर,
यो खानेपानी हामीले पनि खाने हो, हामीले पनि पिउने हो भनेर त्यतातिरबाट चाहिँ म अलिकति प्रभावित भएर निष्पक्ष सही काम भएको हुनाले म त्यतातिर लागि परेको मान्छे। तर यहाँ मान्छेले चाहिँ के भन्दो रहेछ भनेदेखि यहाँ सुन्नु न,
त्यो त हो कि सर, तर तपाईँले हिजो माओवादीमा बस्दा पनि त वडा अध्यक्षमा तपाईँ पनि त म पनि दावेदार भन्दै हिँड्नु भएको रहेछ, त्यहाँ वडा अध्यक्षसँग घमसान पनि परिरहेको रहेछ, त्यसरी पार्टी छोड्नु।
कहाँ छैन, छैन, होइन, छैन।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यूको टिमबाट तपाईँले टिकट पाउनु भएन भने
यहाँ सुन्नु, यहाँ सुन्नु, यो विषय एकछिन एकछिन यो विषयलाई म स्पष्ट पारिदिइहाल्छु क्या। तपाईँ यहाँ सुन्नु न, हामीले पार्टीकै बैठकमा छलफलमा बस्दाखेरि निर्णय गर्दाखेरि हामीले के अरे हाम्रो चाहिँ 17 नम्बरका वडा अध्यक्षज्यू युवा नेता मनोज भट्टराईज्यूलाई नै हामीले के भनेका थियौँ भनेदेखि पार्टीकै मिटिङमा, म पार्टीको मिटिङमा बसेकै बेला भनेको, जिताउने जिम्मा हाम्रो र काम सही काम गरिदिनु पर्यो तपाईँले। जिताउने जिम्मा हाम्रो भन्ने मान्छे म हो त्यहाँ। अनि म चाहिँ टिकटको दावेदारी मनोज सरसँग झगडा गरेर विवाद मिलेर टिकट नपाएर भन्ने यी चाहिँ सबै गलत कुराहरू हुन्। काहीँ कसैले त्यस्तो भन्छ भने त्यो व्यक्ति म भाटौँ, तपाईँलाई चाहिँ कसैले त्यस्तो भनेको छ भने म भाटौँ ल्याइदिनुहोस्। किन भन्नुहुन्छ भने यहाँ सुन्नु, त्यो हामीले त्यो म त्यस्तो खालको व्यक्ति यहाँ अहिले पनि यहाँ सुन्नुहोस्,
सर मान्छेले नि यस्तो कुरा क्यामेरा अगाडि बोल्नु सक्ने भए त देश बनिहाल्थ्यो नि।
यहाँ सुन्नु, अहिले पनि तपाईँको म टिकट दिनुहुन्छ र अनि म चाहिँ यहाँ बसौँला, टिकट पाइनँ भनेदेखि म जाउँ, त्यो होइन सर।
तपाईँले रेलवे चोकतिरै पनि कुनै बेला सुन्नु भएको छ?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, एउटा विषय, त्यो टिकटको विवाद नमिलेर चाहिँ होइन, यो कुरा स्पष्ट हुनुहोस् तपाईँहरू। मैले जनताको विषय उठाउँदै गर्दाखेरि, जनताका समस्या उठाउँदै गर्दाखेरि, जनताका विषय सम्बन्धित ठाउँमा लिएर जाँदै गर्दाखेरि सुनवाई नभएको कारणले गर्दाखेरि म चाहिँ आउँदा दिनमा यहाँ काम गर्न सक्दिनँ भनेर निस्केको मान्छे हो। यहाँ सुन्नु, म जहिले पनि मैले मेरो समस्या लिएर जान्न, जनताको विषय सबैले सुनवाई गर्नुपर्छ, केन्द्रको सरकारले पनि सुनवाई गर्नुपर्छ, प्रदेश सरकारले पनि सुनवाई गर्नुपर्छ, प्रदेशको सांसदले पनि, नगरले पनि, वडाले पनि सुनवाई गर्नुपर्छ। हामीले लगेका विषयहरू सुनवाई गर्दाखेरि हामी ती व्यक्तिहरूलाई टार्गेट गरिराखेका हुन्छौँ। आउँदै दिनमा भोट 84मा होस् 85मा होस् जहिलेसुकै होस् हामीलाई मतलब भएन। त्यो भोटमा त्यतिखेर चाहिँ हामीले ती विषय ती व्यक्तिहरू चिनेर बसेका हुन्छौँ। सुनवाई गरिसकेपछि न ल है साथीभाइ यसो उसो भन्न सक्छौँ, सुनवाई नगरिसकेपछि हामी त्यतिखेरै हामी निकास निकाल्छौँ। हामीलाई काहीँ पनि शर्त हामी राखेर हिँडेको छैन। म चाहिँ शर्त राखेर हिँडेको व्यक्ति होइन, यो कुरा ढुक्काउनुहोस्।
तपाईँले आज प्रश्न बताइदिनु भयो कि छातीमा हात राखेर तपाईँले मेयर साम्पाङज्यूको टिममा टिकट पाउँछु भनेर आश पनि छैन, टिकट पाएन भने तपाईँ स्वतन्त्रताबाट आफै उठ्ने के छ प्लान?
छैन। होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, त्यो कहाँबाट टिकट पाइन्छ पाइँदैन भन्ने पनि त्यो मेरो छैन, त्यस्तो खालको छैन। भोलि धरान सत्रका तपाईँले अघि भन्नुभयो नि, हौ तपाईँले भने जस्तै विषयहरू भोलि जनताले यहाँ घरमा आएर खुरुन्दार गरौँ भने त मैले जनताको त सम्मान गर्नु पर्यो, जनताका विषयहरू त राखिदिनु पर्यो।
हजुर हजुर
विषय राख्दै गर्दाखेरि त्यतिखेरको निर्णय, त्यतिखेरका प्रस्ताव, त्यतिखेरका चिजहरू त्यही जनताबाटै निर्णय लिएर गर्ने हो क्या सर, त्यो मेरो व्यक्तिले होइन,
सर, मेरो प्रश्नको अलिकति हुन्छ नि, त्यस्तो घुमाएर चपाएर तपाईँले एन्सर दिँदाखेरि जनताले बुझ्दैन।
सवाल होइन।
मैले भन्न चाहेको प्रश्न भनेको मेयर साम्पाङको टिममा टिकट पाउनु भएन भने तपाईँले पर्सनल आफै स्वतन्त्रताबाट उठ्नुहुन्छ कि उठ्नुहुन्न?
होइन, मैले जनताको टिमबाट पाउनुपर्छ। यहाँ सुन्नु न, जनताले टिकट दिनुभयो भनेदेखि ठिक छ, जनताले दिनु पर्यो नि त टिकट त कहाँ व्यक्तिले दिने हो।
त मिसान चौरासी त मेयर साम्पाङजीको त पार्टी बन्दैछ,
पार्टी बन्दैछ त जनताले पनि दिनु पर्यो नि त सर। अघि जस्तै तपाईँले विषयले जोड्नुभयो सेम त्यो जनताले पनि तपाईँको रुचाउनु पर्यो
जनताले त रुचाएकै छ नि। पटक पटक हामीले त रोडहरू दिँदाखेरि मिसान चौरासीको वडा अध्यक्ष नै लिला बुढाथोकी भन्दैछ।
हो। त्यसले गर्दाखेरि ठिक छ, जनताले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयको म समर्थन गर्न चाहन्छु, तर कोहीसँग म
तपाईँलाई मेरो अर्को प्रश्न सर, अर्को प्रश्न सर, केही साथीहरू हामी पनि वडा अध्यक्ष हुन्छौँ है भनेर पहिले अब त्यो बजारमा हल्ला पनि आइसकेको छ, तपाईँलाई पनि राम्रो थाहा छ, मलाई पनि राम्रो थाहा छ।
ठिकै छ,
म यो प्रश्न तपाईँलाई किन राख्न चाहँदैछु भने अलिकति क्लियर बनाउनुपर्छ।
ठिक छ, राम्रो।
यदि मेयर साम्पाङको टिमबाट तपाईँले टिकट पाउनु भएन, तर जनताहरूले चाहिँ धरान 17को वडा अध्यक्ष चाहिँ लिला बुढाथोकी हुनुपर्छ भन्यो भने तपाईँले दम्बको साथ वडा अध्यक्षमा भाग लिनुहुन्छ होइन, चुनावमा सामेल हुन सक्नुहुन्छ।
हो, जनताको निर्णयलाई मध्यनजर गर्दै लिनुपर्छ। जनताको सम्मान त गर्नु पर्यो नि त। मैले पनि यो कुरा यति मात्रै बुझ्दिनँ, जनताको सम्मान मैले गर्नुपर्छ सर, जनताको अपमान गरेर हुँदैन नि त।
तपाईँ आफूमा निर्धक्क हुनुहुन्छ होइन?
होइन, त्यस्तो पनि छुइनँ, त्यस्तो पनि छुइनँ।
अब जनताले भनेपछि त बुझ्यो नि त कि
हो, अनि जनताले त भन्नु पर्यो नि त, म आफैमा त कसरी निर्धक्क, जनतासँग चाहिँ निर्धक्क हुनु पर्यो क्या, जनताले चाहिँ मलाई निर्धक्क बनाउनु पर्यो।
मलाई तपाईँले गोप्य पत्रकार देख्नुहुन्छ है कि हो?
होइन छैन, त्यस्तो सोचेको भए म आज तपाईँसँग बोल्ने त थिइनँ।
यति भन्नु सक्नुभयो तपाईँले अब होइन, त्यो नै महानता हो। जनताले तपाईँ उठ भन्यो भने कसैको तपाईँले आश गर्नुहुन्न, कसैको समझदारी हुँदैन।
त्यसमा समझदारी हुँदैन, कोहीसँग समझदारी हुँदैन।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि मेरो अहिलेसम्म कसले टिकट दिन्छ दिँदैन, म वडा अध्यक्ष हुन्छु अथवा चुनाव लड्छु भन्ने मेरो अहिलेसम्म कुनै निर्णय छैन।
हजुर,
कुनै मैले त्यो आश र भरोसा गरेर बसेको पनि छुइनँ। अब तपाईँले कहाँ के सुन्नुभयो, मैले कहाँ के सुने, बजारमा के हल्ला छ, त्यो कुराहरूलाई चाहिँ अलिकति साइडमा राख्दै भोलिको चिजहरू, भोलिका निर्णयहरू भोलि नै हेरौँला भन्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई साल्पा सिलिचुङ मिडिया हेरेर तपाईँहरूले चाहिँ राम्रो सल्लाह सुझाव कमेन्ट दिनुहोस्, यसै गरी माया गरिदिनुहोस् र कमेन्टमा चाहिँ साल्पा सिलिचुङ मिडियामा चाहिँ कमेन्टमा चाहिँ राम्रो सल्लाह सुझाव दिनुहोस्।
तपाईँले सर तपाईँलाई म एउटा कुरा फेरि प्रश्न दोहोऱ्याउनै पऱ्यो। तपाईँ अभियन्ता नेता पनि माओवादीको खङ्खार नेता हो, तपाईँले कमेन्टमा के सल्लाह सुझाव राम्रो नभन्नु न, कस्तो लाग्छ जस्तोको तस्तै दिने हो।
ए ल, बिक्रीमा होइन, सल्लाह सुझाव त राम्रो भन्नु पऱ्यो नि त।
हामी बिक्रीमा हिँड्ने पत्रकार होइन।
कसैले त तपाईँको गलत सल्लाह सुझाव दिन्छ नि त, सल्लाह सुझाव राम्रो दिनु पऱ्यो हामीलाई।
हामीले राम्रो काम गरेको छ भने राम्रो भन्नु, नराम्रो भने नराम्रो। हामी यस्तो खालको पत्रकार त हो कि
ल ल, त्यसो भएदेखि म के, ल ल म सच्याएँ, ल ठिक छ। तपाईँको यहाँ सुन्नु न, तपाईँको विषय म राख्न चाहेँ, यहाँ सुन्नु, तपाईँको विषय मैले राख्न चाहेँ।
प्रधानमन्त्रीले पनि गल्ती गर्छ भने हामी बचाउँछौँ क्या, लुकाएर हिँड्दैनौँ हामी।
ल ठिकै छ। साल्पा सिलिचुङ मिडियामा कमेन्ट गर्दाखेरि तपाईँहरूले जस्ताको तस्तै जे देख्नुहुन्छ त्यही, जे भेट्नुहुन्छ त्यही लेखेर प्रमाण पुग्ने तरिकाको विषयहरू लेखिदिनुहोस् र सल्लाह सुझाव पनि दिनुहोस्, जस्ताको तस्तै, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु।
सत्य तथ्य। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।